नमस्कार। यो महिलाहरूमा चाहिँ पिसाबको इन्फेक्सन किन बढी मात्रामा हुन्छ मेलको तुलनामा चाहिँ यो फिमेलहरूमा किन बढी हुन्छ भने, यदि हामी एनाटोमिकली रूपले हेऱ्यो भने महिलाहरूको जुन युरेथ्रा हुन्छ, जुन पिसाब नली हुन्छ, धेरै नै सानो हुन्छ पुरुषहरूको तुलनामा। जस्तै महिलाहरूको युरेथ्रा तपाईँको चाहिँ 4 सेन्टिमिटरको हुन्छ भने पुरुषहरूको पिसाबको नली यानि युरेथ्रा तपाईँको 18 देखि 20 सेन्टिमिटरको हुन्छ, जसले गर्दा महिलाहरूमा के हुन्छ भने सानो भएको कारणले गर्दा इन्फेक्सनहरू चाहिँ चाँडो हुने सम्भावनाहरू हुन्छ। र यो पिसाबको इन्फेक्सन महिलाहरूमा किन बढी मात्रामा हुन्छ भने यसका कारणहरू देखियो भने जस्तै उहाँ महिलाहरूले चाहिँ धेरै मात्रामा अधिक मात्राहरूमा चाहिँ पानी नखाँदाखेरि र उहाँहरूले चाहिँ के हुन्छ भने जस्तै ट्राभलहरू गरिराख्नु भएको छ या केही छ भने पनि अहिले थोरै पानी खाने ताकि यो टोयलेटहरूको प्रब्लम नहोस् भनेर चाहिँ उहाँहरू चाहिँ पानीहरू चाहिँ धेरै नै कम खाने। अर्को के छ भने प्रोपर हाइजिन नगरेको कारणले गर्दा पनि हुनसक्छ। र मेन समस्या अर्को कुरा के हुन्छ भने महिलाहरूको बानी के हुन्छ भने दिशा गरिसकेपछि तपाईँको चाहिँ यो धुँदाखेरि चाहिँ पछाडिबाट धुँदै तपाईँको चाहिँ अगाडिसम्म ल्याउने बानी हुन्छ। र त्यो पानीले के गर्दा हुन्छ भने जुन मलद्वारहरूमा जुन कीटाणुहरू हुन्छ, जुन चाहिँ सजिलै तपाईँको चाहिँ पिसाब नली थ्रु चाहिँ इन्फेक्सन हुने चान्स हुन्छ। र अर्को चाहिँ जस्तै महिलाहरूले चाहिँ धेरै प्रकारका प्रोडक्टहरू युज गर्नुहुन्छ र अरू सँगसँगै यदि कसैलाई चाहिँ यदि सुगरको बिरामीहरू हुन्छ या कि प्रेग्नेन्टहरू हुनुहुन्छ, प्रेग्नेन्सीहरू भएको छ भने पनि यो इन्फेक्सनहरू चाहिँ बढी मात्राहरूमा चाहिँ देखिन्छ। र यदि प्रोपर यदि अरू कोही कन्ट्रासेप्टिभ पिल्सहरू या फ्यामिली प्लानिङहरू गरिराख्नु भएको छ भने पनि यो तपाईँको चाहिँ पिसाबको इन्फेक्सनहरू हुने सम्भावनाहरू हुन्छ। तर अब यस्तो पिसाबहरूको इन्फेक्सनहरू भयो भने र यसका लागि हामीले चाहिँ यदि पिसाबकै इन्फेक्सनहरू भएको छ भने कस्ता लक्षणहरू देखिन्छ भने जस्तै धेरै जसोलाई चाहिँ ज्वरो आउने र पिसाब गर्दाखेरि साह्रै नै पोल्ने हुन्छ, तल्लो पेटहरू दुखे जस्तो हुन्छ र अर्को के हुन्छ वाकवाकी बान्ताहरू लाग्ने जस्ता समस्याहरू हुन्छ र छिनछिनमै पिसाब गर्ने मन लाग्ने र यो छिनछिनमै पिसाबहरू गर्ने जस्ता समस्याहरू चाहिँ देखिन्छ। तर अब यस्तो पिसाबकै इन्फेक्सन छ भने हामीले चाहिँ के कस्ता रोकथामहरू गर्न सकिन्छ भने हामीले यसमा यदि तपाईँलाई चाहिँ रिकरेन्ट पिसाब इन्फेक्सनहरू भइरहेको छ, लगातार इन्फेक्सनहरू भइरहेको छ भने हामीले चाहिँ सबभन्दा पहिला चाहिँ यदि कम पानी खाइरहेको छ भने हामीले चाहिँ अधिक मात्रा पानी खानुपर्छ, धेरै नै पानी खानु पर्यो, एटलिस्ट 2 देखि 3 लिटरसम्म खानु र चाहिँ हाइजिन मेन्टेन गरिराख्नुपर्छ। यदि दिशा गरिसकेपछि तपाईँले चाहिँ धुने बानी चाहिँ यो पछाडितिरबाट गर्नु पर्यो ताकि चाहिँ त्यो इन्फेक्सन जुन मलद्वारहरूमा जुन भएको इन्फेक्सनहरू चाहिँ पछि यो पिसाबमा इन्फेक्सन नहोस् भनेर चाहिँ पछाडिबाट नै धुने बानी चाहिँ बसाल्नु पर्यो। अर्को चाहिँ तपाईँले चाहिँ धेरै जस्तो महिलाहरूले के गर्छ भने पिसाबलाई चाहिँ होल्ड गर्ने बानी हुन्छ। मैले चाहिँ लास्टमा चाहिँ जस्तै यो दिशा होल्ड गर्ने र पिसाब होल्ड गर्ने बानीहरू चाहिँ यो चाहिँ बानी चाहिँ धेरै नै नराम्रो बानी हो। पिसाब लाग्ने बित्तिकै तपाईँले चाहिँ छिट्टै पिसाब फेर्न जानुपर्छ या कि टोयलेटै लागेको छ, दिशा नै लागेको छ भने छिट्टै टोयलेट फेर्नुपर्छ। धेरै बेरसम्म यदि हामीले चाहिँ पिसाबहरू चाहिँ होल्ड गरिराख्यौँ भने तपाईँ यो ओभर ग्रोथहरू हुने चान्स हुन्छ, ब्याक्टेरियाहरू चाहिँ ग्रोथ हुन्छ। त्यही भएर चाहिँ होल्ड गर्ने बानी चाहिँ नगरौँ। अर्को चाहिँ तपाईँको चाहिँ यो राम्रो रेगुलर चाहिँ एक्सर्साइजहरू गरिराख्नु पर्यो र सँगसँगै केही दिनको लागि चाहिँ एन्टिबायोटिकहरू चाहिँ एन्टिबायोटिकहरू खाने र यदि इन्फेक्सनलाई कन्ट्रोल गरेन, जसलाई पटक पटक इन्फेक्सन, पिसाबको इन्फेक्सनहरू भइरहेछ भने पछि गएर चाहिँ यो किडनीको समस्याहरू गराउन सक्छ। इभेन पछि चाहिँ किडनी फेर्ने समेत सम्भावनाहरू चाहिँ बढ्न सक्छ। त्यही भएर चाहिँ यो प्रोपर वेले चाहिँ पिसाबको इन्फेक्सनलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। धन्यवाद।